मनलाई विशेष गरेर दुई भागमा डिभाइड गरेर हेरिन्छ, एउटा विचार, एउटा भावना। जुन हामीले शरीर शुद्धि, विचार शुद्धि र भाव शुद्धि भन्यौँ। विचार शुद्धि र भाव शुद्धि त्यो अलग अलग तरिकाले प्रस्तुत हुन्छ क्या। मनको नि दुई खण्ड, एउटा भित्री खण्ड भाव भयो, एउटा बाहिरी खण्ड विचार। विचार भनेको शब्दमा आउने कुराहरू भए, कल्पनाहरू पनि विचार भए भने भावना भनेको चाहिँ त्यो एउटा अनुभूतिको लेभलमा अनुभवद्वारा आउँछ र भावना चाहिँ अलिक गहिरो भयो। विचार भनेको चाहिँ अलिक माथिल्लो लेभल, कन्सियस माइन्ड र सबकन्सियस माइन्डको पार्ट भनेर बुझे पनि हुन्छ। कन्सियस माइन्डमा तपाईँको विचार हुन्छ, सबकन्सियस माइन्डमा तपाईँको भावनाहरू हुन्छन्। त्यसरी नै बुझे पनि भयो, नत्र जे भए नि अब माथिल्लो लेयरमा विचार हुन्छ, गहिरो लेयरमा चाहिँ तपाईँको भावना हुन्छ। र यो दुइटैको आफ्नै अर्थ छ, महत्त्व छ। त्यही भएर हामीले यसको अलग अलग तरिकाले हेर्छौँ। अब समग्रमा यसमा प्रवेश गर्नुभन्दा पहिला आज म तपाईँहरूलाई मनको बारेमा एउटा केही महत्त्वपूर्ण कुरा भन्छु, जुन भगवान बुद्धले भन्नुभएको थियो। लेख्नु होला सबैले, भगवान बुद्धले भनेको तीनवटा स्टेटमेन्ट लेख्नु होला। के भन्नुहुन्छ भने भगवान बुद्ध, हामी जस्तो विचार गर्छौँ त्यस्तै बन्छौँ। लेख्नु त, हामी जस्तो विचार गर्छौँ त्यस्तै हामी बन्छौँ। यसको मतलब हामी अहिलेसम्म जे जस्तो छौँ त्यो विगतमा हामीले नै विचार गरेको कारणले हामी यस्तो छौँ। हामीले विगतको कुनै न कुनै समयमा अहिले हामी यस्तो हुनका लागि सोच्यौँ र हामी यस्तो भयौँ। र अब भोलिको दिनमा हामी कस्तो बन्न चाहन्छौँ त? हामी जस्तो बन्न चाहन्छौँ त्यस्तै सोच विचार गरेर आफ्नो विचारलाई त्यतातिर लग्यो भने हामीले चाहेको जस्तै हामी बन्न सक्छौँ। हामी जे सोच्छौँ अन्तत हामी त्यही बन्छौँ। अब अहिलेसम्म आफ्नो जीवन जे जस्तो छ त्यसमा यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ भने, एकदमै बवाल छ, ठिक छ जस्तो लाग्छ भने, र अब कतै केही इम्प्रुभमेन्ट चाहनुहुन्न भने अहिले जे जस्तो सोचिरहनु भएको छ त्यस्तै सोच्दै जानुहोस्, केही फरक पर्दैन। तर अहिलेको तपाईँको जीवन तपाईँले भनेकै जस्तो छैन, त्यसमा कहीँ कतै केही इम्प्रुभमेन्ट चाहनुहुन्छ भने तपाईँले अब आफ्नो विचारलाई डेफिनेटली चेन्ज गर्नुपर्छ। तपाईँले अहिलेसम्म जस्तो सोच्दै आउनुभयो त्यस्तै सोचिराख्नुभयो भने तपाईँको जीवन अहिले जस्तो छ त्यस्तै नै रहन्छ। त्यही भएर अहिलेको जीवनबाट तपाईँ केही बदलाव चाहनुहुन्छ भने तपाईँले अहिलेसम्म जसरी सोच्दै आउनुभयो त्यसलाई बदल्नुपर्छ। र दोस्रो स्टेटमेन्ट लेख्नुहोस्, हामी जस्तो महसुस गर्छौँ त्यस्तै आकर्षित गर्छौँ। एकदमै महत्त्वपूर्ण छ है। हाम्रो जीवन कसरी रूपान्तरण हुन्छ भन्ने कुराको सूत्र दिइरहेको छु म, एकदमै महत्त्वपूर्ण महावाणीहरू। अब अर्को बुद्धले के भन्नुहुन्छ, हामी जस्तो महसुस गर्छौँ त्यस्तै आकर्षित गर्छौँ। अब यसमा झन् ठुलो राज छुपेको छ। यसमा साधारणतया हामी के भन्छौँ भने, मैले कुनै पनि महसुस गर्नको लागि बाहिर कुनै घटना घट्छ अनि मैले त्यस्तो महसुस गर्छु भन्ठान्छौँ। सुन्नुहोस् है ध्यान दिएर। साधारणतया हामी के भन्छौँ, मैले कुनै पनि सुखद या दुखद अनुभूति गर्नको लागि बाहिर कुनै पनि कारण, सफलता, असफलता, गाली, अपमान, हैन, कसैले गर्ने व्यवहार, घटनाहरू को कारणले मलाई त्यस्तो महसुस भयो भन्ठान्छौँ साधारणतया, हैन।
महामानव र सामान्य मानवको सोच्ने तरिकाको एउटा सिफ्टिङ हेर्नुहोस् है त। यहीँबाट तपाईँले यो स्टेटमेन्टलाई बुझेर अनि यसलाई आजबाट एप्लाई गर्नुभयो भने तपाईँको जिन्दगीले यु टर्न लिन्छ, यु टर्न लिन्छ। भगवान बुद्ध के भन्नुहुन्छ त्यसको ठिक उल्टो, तिमीलाई त्यस्तो महसुस हुनको लागि त्यो बाहिरको कुनै पनि घटना कारण होइन, बरु त्यो घटना चाहिँ तिमीले बारम्बार त्यस्तो महसुस गरेको कारणले आकर्षित भएको हो भन्नुहुन्छ। अब बुझ्न अलिकति कठिन भयो होला। जस्तो तपाईँ व्यापारमा असफल हुनुभयो, या भनौँ तपाईँले प्रेममा धोका खानुभयो, या तपाईँको कुनै नराम्रो घटना घट्यो जसले गर्दा तपाईँलाई दुःख भयो या हर्ट भयो या पीडा भयो। सामान्यतया हामी के भन्छौँ, मलाई त्यो दुःख हुनलाई या मलाई त्यो हर्ट हुनको लागि या मलाई पीडा हुनको लागि त्यो घटना, त्यो मान्छे र त्यो परिस्थिति कारक हो भनेर हामीले मान्दै आएका छौँ अहिलेसम्म। तर भगवान बुद्ध के भन्नुहुन्छ, तिमीले त्यस्तो महसुस गर्नको लागि त्यो घटना, त्यो मान्छे र त्यो परिस्थिति कारक होइन, त्यसको ठिक उल्टो चाहिँ सत्य हो। के हो भन्दा त्यो घटना, त्यो परिस्थिति र ती मान्छेहरू चाहिँ तिमीले पहिलादेखि नै त्यो अनुभव गर्थ्यौ र आकर्षित भयो भन्नुहुन्छ कि। बुझ्नुभयो? र यो नेगेटिभ इमोसनको लागि मात्रै नभएर सुखदको लागि पनि। कोही व्यक्ति खुसी भयो, उसले भन्छ कसैसँग प्रेममा परेको कारणले म खुसी भएँ, मेरो व्यापार या पढाइमा करियरमा सफल भएको कारणले म खुसी भएँ, या कुनै यस्तो घटना घट्यो जीवनमा जसले उसलाई खुसी बनायो। उसले ठान्छ कि उसको त्यो खुसी चाहिँ त्यो कारणले भयो। तर भगवान बुद्ध भन्नुहुन्छ तिमी खुसी हुनुको पछाडि त्यो मान्छे, त्यो घटना र त्यो परिस्थिति जिम्मेवार छैन, बरु त्यसको ठिक उल्टो चाहिँ तिमी पहिल्यैबाट खुसी हुन्थ्यौ र त्यो तिम्रो खुसीको जुन फ्रिक्वेन्सी छ, फिलिङ्स छ, त्यसले चाहिँ त्यो खुसी, सुखद घटना, सुखद मान्छेहरू र सुखद परिस्थितिलाई आकर्षित गर्यो। बुझ्नुभयो? अब प्रश्न आउँछ, अगेन भन्नुभएको छ, अब यही टपिकमा रहेर मैले 2 हप्ताको ल अफ एट्र्याक्सन यानि मेनिफेस्टेसनको वर्कसप गराउँछु अनलाइनमै, जुन पेड हुन्छ। अब यहाँ त मैले आज एक दिन भन्छु यसको विषयमा, त्यो पैसा तिर्न पर्छ, त्यसको 10,000 या 15,000 कति हुन्छ त्यसको बारेमा हामी पछि म भन्नुला, किनकि यो एकै बुझ्न अलिक कठिन छ यो। त्यही भएर 14 दिनसम्म मैले तपाईँलाई त्यसको विषयमा अनेक डाइमेन्सनबाट गराउँछु, अभ्यास पढाउँछु, होइन? धेरै चिजहरू छन्, टेक्निकहरू छन् त्यसका। अहिलेलाई सिम्पली बुझ्नुहोस् फेरि, एउटा हुन्छ हामी भित्रको अनुभूति र अर्को हुन्छ परिस्थिति, घटना या मान्छेहरू। सामान्यतया त्यो घटना, परिस्थिति र मान्छेहरूको कारणले, ल मानिलियो तपाईँलाई कसैले अपमान गर्यो बाटामा र तपाईँलाई एकदमै नराम्रो फिल भयो, त्यो तपाईँलाई नराम्रो फिल त्यो मान्छेले आज तपाईँलाई अपमान गरेको गर्न बित्तिकै गरेर भएको होइन क्या, तपाईँ त्यो अपमान फिल पहिल्यैदेखि गर्नुहुन्थ्यो, तपाईँलाई त्यो मान्छेले गाली नगर्दा पनि तपाईँ दुखी नै हुनुहुन्थ्यो, तपाईँले हुनसक्छ त्यो भित्र दबिराखेको थियो, थोरै थोरै थियो। अब त्यो घटनाले चाहिँ के चाहिँ गर्छ भन्दा चाहिँ तपाईँ भित्र दबेर बसेको जुन इमोसन थियो त्यसलाई ट्रिगर गरेर बाहिर निकाल्छ कि, यति काम गर्छ त्यसले। नत्र तपाईँको इमोसनल प्याटर्न जुन छ नि त्यो चाहिँ त्यो हाम्रै लामो समयदेखिको अभ्यास हो, जुन हामी जीवनमा सबै थोक ठिकठाक भइराख्दाखेरि पनि त्यसको अभ्यास गर्थ्यौँ कि। र त्यो आज भोलिको अभ्यास होइन, त्यो बीसौँ वर्षको अभ्यास हो, हाम्रो बचपनदेखिको अभ्यास हो। तपाईँ खुसी हुने, दुखी हुने, यो सबै कुरा तपाईँको बाहिरको कुनै पनि घटना जिम्मेवार छैन, एक रति पनि जिम्मेवार छैन। तपाईँ सुखी वा दुखी हुने तपाईँको बचपनदेखिको आदत हो, होइन? अब अध्यात्मलाई मान्ने हो भने त तपाईँको जन्मौ जन्मदेखिको आदत हो त्यो तपाईँको।
मेरो होइन, होइन होला।
हो, होइन होला भन्दै हुनुहुन्छ। अब यसलाई बुझेर जबसम्म हामीले जीवनमा एप्लाई गर्दैनौँ नि, हामी जीवनमा जतिसुकै टाउको ठोकौँ जीवनको दुःखबाट मुक्त हुन सक्दैनौँ। यो विचारको सिफ्टिङ हामीले ल्याउनुपर्छ। यसका लागि कतिको तयार हुनुहुन्छ? नत्र जति ध्यान गरे पनि, जति योग गरे पनि यो विचार, यो मनको शुद्धि, समग्रमा विचार भावनाको शुद्धि नभएसम्म हुँदैन।
हजुर हजुर, I am here.
बुझ्नुभयो कि बुझ्नु भएन? अब यो कसरी हुन्छ त? यो कसरी हुन्छ त? हामी सानैमा जन्मेदेखि हामीले बचपनमा कस्तो इन्भाइरोमेन्ट पाउँछौँ, परिवार कस्तो पाउँछौँ, कस्ता कस्ता अनुभवबाट हामी बचपनमा गुज्रिन्छौँ, हो त्यसले चाहिँ हाम्रो सबकन्सियस माइन्डमा हाम्रो इमोसनल प्याटर्न बन्छ। एउटा 7 वर्षको उमेरभित्रै हाम्रो इमोसनल प्याटर्न रेडी हुन्छ, जहाँ हाम्रो सबकन्सियस माइन्ड निर्माण हुन्छ र 7 देखि 14 वर्षको उमेरमा हाम्रो कन्सियस माइन्ड निर्माण हुन्छ। हो, यति भित्रमा सकेसम्म त 75% हाम्रो 7 वर्षभित्रै तयार भइसक्छ। बाँकी 25% भनौँ 14 वर्षको उमेरसम्म हाम्रो लगभग सबै ब्रेन डेभलपमेन्ट भइसक्छ। हो, त्यो बिचमा बाहिर परिस्थिति जस्तो भए पनि त्यो व्यक्तिले कस्तो अनुभव गर्यो त स्कुलबाट या घरबाट? दुईटा महत्त्वपूर्ण जिम्मेवार भनेको एउटा त घरभित्रको इन्भाइरोमेन्ट हुन्छ, अर्को चाहिँ स्कुलको इन्भाइरोमेन्ट हुन्छ, जसले चाहिँ उसलाई जीवनमा सबै कुरा ठिकठाक भइराख्दाखेरि पनि यत्तिकै तनाव लिने ह्याबिट बसाइदिन्छन् उनीहरूले। जीवनमा केही छैन, सब खत्तम भइरहेछ, बर्बाद भइरहेको छ। चेन्ज गर्ने कुरामा म आउँछु सर, कति हतार गर्नुभएको, पहिला यसको कन्सेप्ट क्लियर गर्न दिनु न। विचार शुद्धिको टपिक छँदैछ नि पुरै एक दिनको। हामीले बचपनदेखि नै हाम्रो माइन्डलाई कसरी डेभलप गर्यौँ, हाम्रो परिवारले मा कस्तो खालको इन्भाइरोमेन्ट थियो हैन, उसले कस्तो कस्तो घटनाहरू पार गरेर आयो परिवारमा, ठुलो भूमिका चाहिँ परिवारको हुन्छ। त्यस पछाडि हामीले ज्यादा समय बिताउने स्कुल हाम्रो विद्यालय हुन्छ, जसमा चाहिँ जीवनमा सबै कुरा ठिकठाक भइराख्दाखेरि पनि हाम्रो जीवनमा के के न बिग्रिए जस्तो, भत्के जस्तो, संसारै खतम भए जस्तो, म त बर्बादै भइहालेँ जस्तो तरिकाले जुन प्रेसर दिइन्छ जीवनमा, त्यसले गर्दा उसको सबै कुरा ठिकठाक भइराख्दाखेरि पनि कता के बिग्रियो, कसो भयो, खत्तम भयो, बर्बाद भयो भन्ने आदत बस्छ। र यो आदतको कारणले हाम्रो फिलिङ्स निर्माण हुन्छ, मजबुत हुन्छ। अब यसले चाहिँ हाम्रो जीवनमा यस्तै घटनाहरू आकर्षित गर्छ जसले तपाईँलाई अझै तनाव दिन्छ, अझै दुखी बनाउँछ, या यस्तै मान्छेहरू आकर्षित गर्छ। यो सबै यो फ्रिक्वेन्सी, यो युनिभर्स भनेको फ्रिक्वेन्सीले बनेको छ हैन। फ्रिक्वेन्सी भनेको त बुझ्नुहुन्छ, तरङ्गबाट बनेको छ है। अहिले त यो वैज्ञानिक टेक्नोलोजीहरू पनि सबै तरङ्गबाट चलेको छ। तपाईँ र म यो अनलाइनमा जोडिराखेका छौँ, यसमा भौतिक कनेक्सन त छैन नि, तपाईँ कहाँ हुनुहुन्छ म कहाँ छु, भौतिक तारबाट त हामीले जोडिएका छैनौँ नि त, होइन? तर हामी कसरी कनेक्ट भइरहेको छौँ त इन्टरनेटको माध्यमबाट भन्दा त्यसमा फ्रिक्वेन्सीले काम गरेको छ कि ए क्वान्टम लेभलमा। यसमा क्वान्टम साइन्सको पनि कुरा आउँछ। त्योभन्दा पहिला म हाम्रो ब्रेनको थोरै कुरा गर्छु। हाम्रो ब्रेनमा अर्को तेस्रो सूत्र बाँकी छ, पक्नुहोस्। भगवान बुद्धको तेस्रो स्टेटमेन्ट, हामी जे कल्पना गर्छौँ त्यही अर्को। यो मनकै तिनवटा फ्याकल्टी हो यो। हामी जे कल्पना गर्छौँ त्यही निर्माण गर्छौँ। अब हामीले जानी अन्जानमा कुनै पनि परिस्थितिमा हामीले मनमा कस्तो खालको चित्रहरू चाहिँ कल्पना गर्ने गर्छौँ त, त्यसमा हामीले कहिले ख्याल गरेका छौँ? एकदमै ऱ्यान्डमली तपाईँको मस्तिष्कमा आफ्नै जीवनको बारेमा कस्तो खालको चित्रहरू चल्छ त, हो त्यो तपाईँको जीवनमा क्रिएट हुँदै जान्छ। र हाम्रो जीवनमा जे जे परिस्थितिहरू क्रिएट भयो त्यो विगतमा हाम्रो मनमा हामीले कल्पना गरेका दृश्यहरू हुन्। त्यही भएर अहिलेसम्म हाम्रो जीवन जे जस्तो भए पनि अब हामीले चाहेकै कुरालाई क्रिएट गर्नु छ भने अब हामीले त्यो के क्रिएट गर्न चाहँदैछौँ त हामीले, हो त्यसलाई नै सिधै इमेजिनेसनमा तपाईँले कल्पना गरेर ब्रेनमा सेट गर्नुभयो भने त्यो तपाईँको जीवनमा साँच्चीकै क्रिएट भएर आउँछ। ल अफ एट्र्याक्सनको मेन बेस भनेको यही तिनवटा सूत्रमा आधारित भएर 14 दिन 2 हप्ताको ल अफ एट्र्याक्सनको कोर्स गरिन्छ र विश्वभरि नै मेनिफेस्टेसन यानि ल अफ एट्र्याक्सन अहिले एकदमै हट टपिकको रूपमा रहेको छ, जसमा लाखौँ लाखको ट्रेनिङहरू हुन्छ, जसमा चाहिँ यही सूत्रमा आधारित भएर ट्रेनिङ बनाइन्छ। जस्तो हामी जस्तो विचार गर्छौँ त्यस्तै बन्छौँ भनिसके पछाडि त हामी कस्तो बन्न चाहन्छौँ त, हो त्यो अनुसारको विचारहरूलाई कसरी ब्रेनमा सेट गर्ने त, त्यो सेट गर्ने सिस्टम टेक्निकहरूद्वारा हामी सेट गर्छौँ र अन्तत हामी त्यस्तो बन्छौँ र बनेका पनि छन्, धेरै उदाहरणहरू छन्। र हामी जस्तो महसुस गर्छौँ त्यस्तै आकर्षित गर्छौँ भनेपछि ल अहिलेसम्म जेसुकै होस् ठिक छ, तर अब हामीले जीवनमा कस्ता मान्छे, कस्तो परिस्थिति, कस्तो घटनाहरू आकर्षित गर्न चाहन्छौँ हो त्यही अनुसार हामीले महसुस गर्दै जान्छौँ अहिले नै, होइन? सामान्यतः हामी के भन्छौँ भने म केही चिज प्राप्त गर्छु अनि म खुसीको महसुस गर्छु भनेर बसिरहेका हुन्छौँ क्या हामी। तर तपाईँ दुखीको महसुस गरेर खुसी कहिल्यै पनि आकर्षित गर्न सक्नुहुन्न जीवनमा। हुनसक्छ तपाईँ सफल हुनुहोस्, तर त्यो सफलताले तपाईँलाई खुसी ल्याउँदैन। तपाईँ खुसी हुँदै सफल हुनुभएको छ भने बल्ल तपाईँको खुसी बढेर गुणाङ्कमा खुसी आउँछ। तपाईँ दुखी हुँदै तनाव हुँदै सफल हुनुभयो भने त्यो सफलताले तनाव नै गुणाङ्कमा लिएर आउँछ। अब यसमा एग्री गर्नुहुन्छ कि डिसएग्री गर्नुहुन्छ च्याटमा लेख्नु त। तपाईँको जीवनको अनुभवले के भन्छ अहिलेसम्मको 30, 35, 40, 50 वर्षको अनुभवले के भन्छ? यस अर्थ नो एग्री, यस नारायणजीले एग्री भन्नुभएको छ। ल तपाईँ अब अहिलेको 18-19 वर्षका बालबच्चालाई त एग्री नगर्न पनि सक्छन्, तर 35, 30, 40, 50 कटे पछाडि चाहिँ काहीँ न काहीँ जीवनमा हो कि क्या हो जस्तो फिल भएको हुनुपर्छ। अब के गर्ने त भन्दा हामीले यत्तिकै कसरी हुन्छ खुसी हुने अभ्यास गर्ने, यत्तिकै। त्यसकै लागि मेडिटेसन, योग हैन लगायतका विभिन्न टेक्निकहरू, अनि म भाव विचार शुद्धि र भाव शुद्धिको कुरा गर्छु जसले हामीलाई केही नभइकन नि खुसी हुनलाई सिकाउँछ। त्यसको प्रोसेसमा हामी कुरा गर्छौँ। या त तपाईँ जे जे कुराहरू पाएपछि म खुसी हुन्छु भनेर सोच्नु भएको छ, त्यो खुसीको अभ्यास चाहिँ अहिलेदेखि नै गर्ने। कसरी कि त्यो मैले पाइसकेँ भनेर महसुस गरेर खुसी हुने। होइन, तपाईँ महिनाको 10 लाख कमाएपछि खुसी हुन्छु भनेर सोचिरहनु भएको छ। अब मैले के भने भन्दा तपाईँ खुसी भएर बल्ल 10 लाख कमाउन सक्नुहुन्छ, या 10 लाख कमिए पनि त्यसबाट खुसी प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँ अहिले नै मैले 10 लाख कमाउन सफल भएँ भनेर कल्पना गर्ने अनि खुसी हुने। अब कल्पना जे गर्छौँ त्यही क्रिएट हुन्छ भनेर हामीले पढेका छौँ यहाँ। त्यो भएको हुनाले त्यो कल्पनाले पनि तपाईँलाई 10 लाख ल्याउन मद्दत गर्छ। र तपाईँले सँगसँगै फिल गर्नुभयो अहिलेदेखि नै खुसीको, त्यो पैसा आउँछ, तपाईँ डबल तेबर खुसी हुनुहुन्छ। तर तपाईँ अहिले चाहिँ अनेक ऋणपान सम्झिँदै दुखी हुनुभएको छ भने एक त तपाईँको त्यो 10 लाखसम्म तपाईँ पुग्नुहुन्न, त्यो 10 लाख आए पनि त्यसले तपाईँलाई अझै तनाव थपेर ल्याउँछ, खुसी थपेर ल्याउँदैन। त्यही भएर त तपाईँले विश्वभरि नै हेर्नुहोस् न, कति मान्छेहरू, तपाईँ आफैले पनि त विगतमा कतिचोटि सोच्नुभयो होला कि मैले यो चिज प्राप्त गरेपछि चाहिँ म खुसी हुन्थेँ भनेर सोच्नु भएको थियो होला। त्यो चिज प्राप्त भयो होला त। सुरुमा लभ पर्दाखेरि फलानु केटीलाई मैले प्रेमिका बनाएँ भने त म खुसी हुन्छु भनेर सोच्नु भएको थियो होला। अन्त त बनाउनु भयो, 2-3 दिन त खुसी हुनु पनि भयो होला, तर त्यस पछाडि त खुसी हरायो त। त्यस पछाडि अर्को केटी खोज्न थालियो होला, होइन? अब प्रेमिकालाई विवाह गरेपछि त खुसी हुन्छु भनेर सोच्नु भएको थियो होला, विवाह पनि भयो होला। अब विवाह गए भएपछि अब विवाह पछिका चाहिँ कुरै नगरौँ, फेरि अहिले तनाव होला, होइन? खुसी भयो कि भएन त्यो त अनुहार हेर्दै थाहा हुन्छ। त्यो कुरै अहिले बेकारमा यहाँ रमाइलो माहौल भइरहेको बेलामा विवाह पछिको त्यो घटना ल्याएर किन तनाव लिने, होइन? त्यो त जग जाहेरै छ, भन्नु पर्दैन। अनि तपाईँले फलानु जागिर खाँदाखेरि त के के न हुन्छ होला भनेर सोच्नु भएको थियो, खानु पनि भयो होला, तर तनाव समस्या त उस्ताको उस्तै रह्यो होला, सकिएन होला। त्यसपछि प्रमोसन भएपछि होला, त्यसपछि भयो होला, सानो घर थियो ठुलो घर बनाउँदा खुसी होला, सानो गाडी थियो ठुलो गाडी, तर दुःख त रहिरह्यो नि त, अलिकति बदलाव भयो होला। त्यो सुरुमा आउँदाखेरि त्यो एक्साइटमेन्टमा खुसीको अनुभूति अलिअलि त भए पनि होला, तर पछि त उस्ताको उस्तै भयो, होइन? अब त्यो चिजले चाहिँ के गर्छ, सत्य चाहिँ के हो भन्दाखेरि हो त्यस्ता घटनाहरूले चाहिँ तपाईँसँग अलरेडी जुन अनुभूति छ हो त्यसलाई नै गुणाङ्क गर्छ कि। यसलाई पनि लेख्नु होला, तिनीहरूको कुनै रोल नै छैन त? होइन, छ नि। रोल किन छैन? मसँग अहिले गाडी छैन, मसँग गाडी हुँदाखेरि केही न केही फरक त पर्छ। केमा फरक पर्छ भन्दा म अलरेडी टेन्सन लिन्थेँ पहिला भने गाडी भएपछि मेरो टेन्सन डबल हुन्छ। म अलरेडी शान्त छु, खुसी छु भने गाडी आएपछि म डबल खुसी हुन्छु, डबल शान्त हुन्छु कि डबल आनन्दित हुन्छु। मसँग अलरेडी जुन इमोसनल प्याटर्न छ त्यसलाई नै मल्टिप्लाई गर्छ कि ती चिजहरूले चाहिँ, त्यस्ता घटनाहरूले चाहिँ। अब एउटै घटना घट्दाखेरि सबै मान्छेको एउटै रियाक्सन हुन्छ होला त? हुँदैन नि त। किन हुँदैन त? यदि घटना र परिस्थिति नै निर्णायक हुन्थ्यो भने त एउटै घटनाले सबै मान्छे, एउटै दुःखद घटनाले सबै मान्छे डिप्रेसनमा जानु पर्थ्यो नि त, होइन? लकडाउनमा कति मान्छे डिप्रेसनमा गए, लकडाउनमै कति मान्छे मालामाल बने। खोइ त लकडाउन नै समस्या थियो भने त त्यो समस्याले त सबैलाई बराबरी असर गर्नु पर्थ्यो त, होइन? यस्ता धेरै घटनाहरू छ। अब यो मोटिभेसनल क्लास होइन, त्यो भएको हुनाले त्यस्ता उदाहरण दिएर चाहिँ तपाईँहरूलाई मोटिभेट गर्नलाई म गर्दिनँ। तर यस्ता धेरै घटनाहरू सुन्नमा हामीले खोजेर हेर्न सक्छौँ, जहाँ चाहिँ एउटै घटना परिस्थिति हुँदाखेरि दुई दाजुभाइमा पनि एउटा चाहिँ त्यो घटनाको बावजुद पनि ऊ झन् त्यो घटनाको कारणले माथि उठेका घटनाहरू छन् र अर्को चाहिँ त्यही घटनाद्वारा regret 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 guilt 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 गर्दा गर्दै गर्दा गर्दै अन्तत सुसाइड भएका घटनाहरू छन्, होइन? अब एउटै परिवारमा बाबुआमा मध्ये कसैको डेथ भयो भने एउटा छोरो चाहिँ झन् त्यो पीडालाई महसुस गरेर ठुलो प्रगति गर्न सक्छ भने अर्को चाहिँ त्यो पीडाबाट झन् डिप्रेस झन् डिप्रेस भएर जान सक्छ। घटना त उही थियो होइन, के के कुराले चाहिँ असर गर्यो भने त्यो दुवैजनाले को जुन विगतको इमोसनल प्याटर्न छ हो त्यसले रोल प्ले गर्यो। जो चाहिँ मानसिक रोगी हुँदै गए ऊ पहिलादेखि पनि त्यो दुखद अनुभूति गर्ने नै उसको अभ्यास थियो, र जो चाहिँ सफल भएर गयो ऊ चाहिँ समस्याहरूमा पनि दुखी नहुने या त्यसबाट पनि निस्किने अभ्यास गर्दै आएको थियो। त्यो भएको हुनाले ऊ चाहिँ निस्क्यो। होइन, यस्ता एक्जाम्पलहरू त तपाईँले नि खोजेर हेर्न सक्नुहुन्छ। मैले यसको फर्मुला बताइदिएँ।